गाउँको चिज चाहिँ गोठदेखि ओठसम्म भनेर मैले गाउँको गोठबाट चाहिँ ओठ यहाँ काठमाडौँको ओठसम्म चाहिँ ल्याउनलाई चाहिँ यो कोसिस गरेको छ।
अँ
अब यो बाङ्गो टिङ्गो छ नि, 9 ठाउँ बाङ्गो हेर्नु न, यो कति ठाउँ बाङ्गो छ ल।
अँ
यो यता नि जान नसकेर यता फर्केको हो, यता जान नसकेर यता फर्केको हो कि यो यसरी यो 2 वर्ष लाएर मजाले मेच्योर्ड भएर खाने चिज भयो।
अह अँ। तर यो खन्न त धेरै गाह्रो छ नि है।
खन्नलाई आमा सर त्यो मुनि ग हुन्छ, गलले खने यता ठोकिन्छ कि यहाँ हेर्नु न घाउ भयो हुन्छ होइन, यता ठोकिन्छ उता ठोकिन्छ, खन्न नि एकदम गाह्रो छ कि यसो।
अनि खन्न धेरै गाह्रो छ यो।
बुढापाकाहरू पहिला पहिला मान्छेहरूलाई यसो बुझ्दाखेरि पहिला पहिला टोपी बनाउन सिकाएकै यहीबाट, यो भित्र चाहिँ भुवा हुने बाहिर चाहिँ ऊ हुने, अनि त्यस्तै घप्पको टोपी बनाएर अब चाहिँ टोपी यस्तो हुनुपर्छ भन्ने भएको हो कि जस्तो लाग्छ कि। भप्पुको टोपी बनाएर लगाइदिन्थ्यो नि त पहिला पहिला टोपी, यो काटिसकेपछि अनि फेरि यसको यस्तो निचरेपछि आहा हालिदिन्थ्यो कि हामीलाई, त्यो ओह्राइ गर्ने मान्छेहरूले त्यस्तो गरिरहेको हुन्थ्यो।
हो हो अँ
अनि नुन खुर्सानी अरू सबै चिज हालेर मोलेर चिनी हाल्यो अनि दही हाल्यो अनि तेल हानेर तेल तारेर तेलले झानेपछि चाहिँ यो चाहिँ एकदम कडा एकदम मिठो बन्छ कि। नयाँ ठाउँमा म यत्रो बिक्नु भने त मलाई धेरै ठुलो कुरो लाग्यो कि।
हो
मान्छेले यो यहाँतिर मान्छेले पनि अर्ग्यानिक विशुद्ध विषादी रहित चिजहरू चाहिँ खान खोजेका रहेछन् जस्तो लाग्यो। अनि यो हेर्नु न 9 ठाउँ बाङ्गो छ नि, यो जरा हेर्नु न आएको, यो त 2 वर्ष लाएर एकदमै ओरिजिनल ऊ मात्र हो क्या, विशुद्ध गाउँतिर त्यो तराईतिर पाउने विकास रूपमा व्यावसायिक रूपमा खेती गरेको तरुल होइन नि त यो।
अँ हो।
मान्छेले चिन्नीले चिन्छन् होइन, जात चिन्नी खाना चिन्नी जान्नीले गर्छन्।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ यहाँहरू सबैजनालाई। यतिखेर हामी काठमाडौँको धापासीमा रहेका छौँ। रैथाने कृषि हाट बजार अबदेखि हरेक शुक्रबार दिनको 3 बजेदेखि यो ठाउँमा लाग्दैछ। केन्द्रीय कार्यालय पनि हो। आज शुभारम्भको दिन छ। हामी रैथाने हाट बजारको यो आफ्नै क्षेत्र छ यो। अब आजबाट सुरु हुँदैछ। अब यहाँको आजबाट सुरु हुन लागेको रैथाने हाट बजारलाई हामी देखाउँदैछौँ। आउनु ल अगाडि। यतिखेर यी रैथाने हाट बजारको हामी पहिलो स्टल नम्बर 1मा छौँ। नम्बर 1मा तपाईँले देखिरहनु भएको चिरपरिचित चर्चित कृषक पनि हुनुहुन्छ, उहाँ भाइरल पनि हुनुहुन्छ। उहाँले चाहिँ विशेष गाउँको अर्ग्यानिक चिजहरू बेच्दै आउनुभएको छ। आज चाहिँ उहाँले के के लिएर आउनु भएको छ तपाईँलाई म सोध्दैछु। नमस्कार सर, आराम हुनुहुन्छ?
एकदमै आराम छ।
आज तपाईँ यो रैथाने हाट बजारको यो केन्द्रीय कार्यालय यहाँ चाहिँ हरेक शुक्रबारबाट सुरु हुँदो रहेछ।
हजुर, केन्द्रीय कार्यालय।
के के लिएर आउनु भएको छ आज अगस्त्यजी?
मैले चाहिँ आज यो भोगटे भब्बु भन्छ, यो भब्बु लिएर आएको छु होइन। गाउँमा चाहिँ जे होस् अलि त्यति नखाइएको नरुचाइएको, कहिलेकाहीँ मान्छेहरूले खाने त्यति झरेर जाने हुने ठाउँमा नि गाउँमा नि अब युवा पुस्ता हुनै छोडिसक्यो, बुढाखाडाले यो अमिलो पिरो त्यति मन पराउँदैनन्, अब महिलाहरूले चटपटे पिरोहरू मन पराउने हो त्यति छैनन्। अनि त्यही भएर गाउँको चाहिँ यहाँ अलि मान्छेको जमघट हुने ठाउँमा आएर लिएर आएको हो सर यो भोगटे।
हो, यो भोगटे हो भोगटे।
हजुर, यो चाहिँ लिएर आएको छु। हजुर, यो चाहिँ अमारो हो।
अनि अर्को के छ?
अमारो त यो हामीले पहिल्यै भनिसक्यौँ, यो अब पहिला पहिला ठुल्ठुला रुख हुने, अब बल्ल बल्ल झारेर लिएर आउने त्यस्तो चिज।
अमारो त यो हो।
अर्को केराको बुङ्गो भयो, अनि यो तरुल भयो, तरुलपछि यो अमला, यिनीहरू लिएर आइरहेको छु मैले चाहिँ।
तपाईँको यो कतिको मार्केट लियो त तपाईँको यो अमारोले?
अमारो राम्रो गइरहेछ। यो पनि मैले आज जाँदैन कि भन्थेँ कि पहिला बच्चामा चाहिँ हामीले खान्थ्यौँ, यसरी यहाँ काट्थेँ, काटेपछि यसरी चिरो बनाएर टोपी बनाएर लगाइदिन्थेँ कि। अनि त्यो मैले बुढापाकाहरू पहिला पहिला मान्छेहरूलाई यसो बुझ्दाखेरि पहिला पहिला टोपी बनाउन सिकाएकै यहीबाट, यो भित्र चाहिँ भुवा हुने बाहिर चाहिँ ऊ हुने, अनि त्यस्तै घप्पको टोपी बनाएर अब चाहिँ टोपी यस्तो हुनुपर्छ भन्ने भएको हो कि जस्तो लाग्छ कि।
ए
भप्पुको टोपी बनाएर लगाइदिन्थ्यो नि त पहिला पहिला टोपी, यो काटिसकेपछि अनि फेरि यसको यस्तो निचरेपछि आहा हालिदिन्थ्यो कि हामीलाई, त्यो ओह्राइ गर्ने मान्छेहरूले त्यस्तो गरिरहेको हुन्थ्यो।
हो हो अँ
अब त्यस्तो चिज अनि खाना चाहिँ एकदम मिठो के यो।
एकदम एकदम। यो त जाडोमा घाम ताप्दै
यो चाहिँ जाडोमा घाम तापेर यसलाई निकाल्ने, अनि नुन खुर्सानी अरू सबै चिज हालेर मोलेर चिनी हाल्यो अनि दही हाल्यो अनि तेल हानेर तेल तारेर तेलले झानेपछि चाहिँ यो चाहिँ एकदम कडा एकदम मिठो बन्छ कि। अहिले जुन महिलाहरूले चटपटेहरू यताउति पानीपुरी बेसरी खाइरहेको हुन्छन् नि, अब यो चाहिँ खान पऱ्यो कि अहिले चाहिँ मैले त्योभन्दा चाहिँ यो चाहिँ स्वादिलो पानीपुरी भन्दा पनि राम्रो हो क्या यो चाहिँ।
हो। ए पानीपुरीको विकल्प हो यो।
यस्तो चिज त यो अर्ग्यानिक चिज हेर्नु त कस्तो बास्ना आइरहेको है, हर हर बास्ना आउँछ हेर्नु है, एकदम ऊ छ। यस्तो चिज खाने हो नि त यस होइन।
हो हो, यसको त बोक्रा बाक्लो हुन्छ होला धेरै नै।
बोक्रा ठिकै बाक्लो हुन्छ कि खास त्यो चाहिँ।
ए
अनि यस्तो चिज चाहिँ यो खान पर्छ र यो गाउँको चिज चाहिँ गोठदेखि ओठसम्म भनेर मैले गाउँको गोठबाट चाहिँ ओठ यहाँ काठमाडौँको ओठसम्म चाहिँ ल्याउनलाई चाहिँ यो कोसिस गरेको हो सर मैले।
अँ कति पिस ल्याउनु भएको थियो रामचन्द्रजी?
यो चाहिँ थियो 20-22 पिस थियो, अब यहाँ कति पिस हो? 2 4 5 6 7 8 पिस बाँकी रहेछ। गएछ आज मैले यो गएन भने बुवाले भने जस्तै यो पनि त्यही खोलामा फ्यालेर आउँछु भन्दा नि खाए खान्छन्, नखाए खाँदैनन् भने बुढीले त गाली गरिरहेको थियो, यस्तो नि लान्छ कसले किन्छ त्यो, यहाँतिर खाँदैन किन लिएर गइरह भनिरहेको थिएँ। जसरी पनि बेचेर आउँछु नि म, गइसकेपछि बिक्री भइहाल्छ नि भने एउटा बोरा बिहान बिहान त्यो टिपेर बोट पनि अग्लो हुँदैछ, बल्ल बल्ल टिपी फेरि झर्ने बित्तिकै यो फुट्छ क्या, एकदम हिफाजतको साथ बस्ता हालेर लिएर आएँ।
किन नखाने गाउँको अर्ग्यानिक चिज है? ए
अब यहाँ लिएर आयो, यो पनि नयाँ ठाउँ, बिल्कुल नयाँ उसमा पनि यस्तो राम्रो बिक्यो, मलाई त खुसी लाग्यो। अब बिकेन भने भोलि म फेरि अलिकति बाँकी चाहिँ उता लैजान्छु रैथाने उसमा ओरेन्ट केयरमा,
भोलि फेरि रैथाने हाट बजार शनिबार दरबार मार्गमा लाग्छ,
दरबार मार्गमा लैजान्छु, सिद्धिहाल्छ नि यो त, यो सिद्धिनलाई त केही ऊ छैन।
सिद्धिहाल्छ एकदम। हो हो हो। भनेपछि यो भयो। अब तरुल चाहिँ के छ, कति ल्याउनु भएको थियो तरुल त?
तरुल त मैले 50-60 केजी ल्याएको थिएँ, यति हो बाँकी।
अब विशेष अब माघे सङ्क्रान्तिमा
यो पनि अलिकति अब छनौटको बाँकी छ, सबै सिद्धियो।
कति थरी तरुल ल्याउनु भएको? सेतो, रातो?
मैले सेतो र रातो दुई थरी लिएर आएको थिएँ।
ए
अब सेतो चाहिँ यो चाँडो पाक्छ होइन, यो रातो चाहिँ अलिक ढिलो पाक्छ।
देखाइदिनुहोस् त, यो वन तरुल हो कि घर तरुल हो यो?
यो चाहिँ विशुद्ध अर्ग्यानिक, यो गाउँतिर अहिले हुन्छ नि त बजारमा देखिने तरुल साना खालको लामा खालको यस्तो केही पनि हुन्न नि। यो हेर्नु न 9 ठाउँ बाङ्गो छ नि, यो जरा हेर्नु न आएको, यो त 2 वर्ष लाएर एकदमै ओरिजिनल ऊ मात्र हो क्या, विशुद्ध गाउँतिर त्यो तराईतिर पाउने विकास रूपमा व्यावसायिक रूपमा खेती गरेको तरुल होइन नि त यो।
हो हो।
मान्छेले चिन्नीले चिन्छन् होइन, जात चिन्नी, खाना चिन्नी, जान्नीले गर्छन्। अब यो बाङ्गो टिङ्गो छ नि, 9 ठाउँ बाङ्गो हेर्नु न, यो कति ठाउँ बाङ्गो छ ल। यो यता नि जान नसकेर यता फर्केको हो, यता जान नसकेर यता फर्केको हो क्या यो।
अह
यसरी यो 2 वर्ष लाएर मजाले मेच्योर्ड भएर खाने चिज खन्नलाई आमा सर त्यो मुनि ग हुन्छ, गलले खने यता ठोकिन्छ कि यहाँ हेर्नु न घाउ भयो हुन्छ होइन, यता ठोकिन्छ उता ठोकिन्छ, खन्न नि एकदम गाह्रो छ क्या यसलाई।
तर यो खन्न त धेरै गाह्रो छ नि है। अनि खन्न धेरै गाह्रो छ यो।
अनि यो माथिको चाहिँ हामीले यो तितो हुन्छ, माथिको चाहिँ गरेर त्यसलाई चाहिँ फेरि रोपेर अर्को वर्ष अब 2 वर्षपछि फेरि खन्नलाई भनेर राख्छौँ।
हो।
यो चाहिँ बाँकी रहेको लिएर आएको, यति हो बाँकी मेरो सिद्धि।
प्रति केजी 120 प्रति केजी।
प्रति केजी 120मा चाहिँ मैले यो दिएको, यहाँ सिद्धियो सबै। नयाँ ठाउँमा म यत्रो बिक्नु भने त मलाई धेरै ठुलो कुरो लाग्यो कि मान्छेले यो यहाँतिर मान्छेले पनि अर्ग्यानिक विशुद्ध विषादी रहित चिजहरू चाहिँ खान खोज्या रहेछन् जस्तो लाग्यो।
हो। रामचन्द्र अगस्तीले अब यो हप्ता के नयाँ चिज ल्याउँछन् भनेर चाहिँ अब काठमाडौँका स्थानीयहरू भनौँ न पर्खेर बस्नुहुन्छ।
हजुर हजुर, होइन उहाँहरूले यसो यहाँबाट लिएर आएको चाहिँ नयाँ स्वाद हुन्छ भन्ने हुन्छ होइन। यहाँ अमारो नि अघिल्लो हप्ता नि लिएर आएको थिएँ, यो हप्ता नि लिएर आएको थिएँ, धेरै मानिसहरूले बच्चैमा खाएको भन्नुभयो, एकदमै खुसी लाग्यो सर।
अमारोको सिजन त अब सकिन लाग्यो कि है?
होइन अब अलि समयपछि आफै झरेर जान्छ, यो पहेँलो पहेँलो भइसकेको छ, यो चाहिँ पाकेको हो सर, यो हुँदैछ, राम्रो छ जे होस्।
हो हो, एकदमै एकदमै। अब जस तपाईँलाई हरेक शनिबार
हरेक शनिबार म नयाँ चिज, अब यो भब्बु भइहाल्यो, यो चाहिँ कसैले लिएर आएको छैन, यस्तो चिजहरू चाहिँ म चाहिँ लिएर आउन र बेच्न मन लाग्छ जे होस्, खुसी लाग्छ।
भनेपछि के कुबिन्डो सिद्धिएको
कुबिन्डो नि आउँदैछ, आउनु चाहिँ अब अर्को हप्ता चाहिँ उ गर्दैछु।
हो? अहिले त्यति छैन कुबिन्डो।
अहिले त्यति अलि मेच्योर्ड भइसक्यो नि त कुबिन्डो भएको नि सिद्धियो, नभएको चाहिँ अब अलिअलि कोही कोही काहीँ काहीँ बाँकी रहन्छ सर।